Hello guys, welcome back to my YouTube channel. So पुसाईहरू चाहिँ, पुसाईले मलाई रिमेम्बर गराउनु भयो नि त। सो पुसाईहरू चाहिँ पहिला यतै हामीहरू बसेकोमा बस्नुहुन्थ्यो, तर रिसेन्टली मुभ हुनुभएको छ। कति महिना भयो पुसाई तपाईँहरू मुभ?
7.5-8 महिना भयो।
7.5, 8 महिना, 8 महिना जस्तो भएछ। अनि फेरि भेट भएको छौँ हामी।
हिजो भर्खर
अघि इन हुनु बित्तिकै जयमसी भन्थ्यो नि, अघि आउनु बित्तिकै गर्नुपर्ने।
जयमसी।
यस्तो छ त भ्लगर त, अन्त भ्लगर बेचिहालिन्छ।
हामी सबै बाहिर जाउँ अनि फेरि आउँदा हुन्छ।
ए, अँ।
हो त।
अनि आज चाहिँ कहिले भोलि पर्सि कहिले घुरिहाल्ने भन्नुभएको होइन?
भोलि बेलुका।
अलिक छुट्टी मिलाएर आउनु थियो नि त, अन्त बल्ल बल्ल आएको।
अब यो क्या बुधबारसम्म त म आएको थिएँ कि। अनि 2 दिन मात्रै दिँदो रहेछ।
तेरो त नदिँदा पनि बस्दा हुन्छ। त्यो तिर्ने होइन त, के गर्ने, तेरो लागि त हुन्छ।
तिर्दैन, गाडीको घरको कसले तिर्छ?
के तिर्ने? अनि सेभ गरेको यसलाई गाडीको त सेभ गरेको होला नि त, होइन? एक्लै काम गर्छ यसले।
Man now.
अनि अनि
For now. He is the richest one.
यहाँ यहाँ उयो के पो ब्याङ्कमा अटेन भने त पठाए, म राखिदिन्छु। किन? घर किनेको छु म नि, उयसमा छ के पो त्यो लक लगाएर राख्ने नि बनाएको छु मैले, यत्रोवटा बक्स। को कोले धेर कमाउँछ?
मेरै छ।
मैले चाहिँ अहिले
यो नि नि।
गर्नु भनेको फ्रुट देख्नु।
ए, यो चाहिँ नि सुबनाको उयो है, टिया करम हो यो चाहिँ।
डेकोरेसन।
छक्क पर्छ होला नि नि आएर भनेर हेरेको म त्यो एप्पलको उयो लगाएको हेरेर डेकोरेसन गरेको अरे, हेर्नु भएको छैन?
I like it. मैले यो त्यही गरेको छुइनँ। खाऊ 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 खाँदा हुन्छ नि त।
पिपी, क्यान्टोकी कस्तो लाग्यो यहाँ हेरी?
क्यान्टोकी राम्रो लाग्यो।
राम्रो लाग्यो? यहाँ राम्रो कि क्यान्टोकी राम्रो दुइटामा?
जाडोमा चाहिँ उहीँ राम्रो।
जाडोमा चाहिँ उहीँ राम्रो। एकछिन बोलिरहेको छ। आइती माया, आइती माया, इन्टरभ्यू गरिरहेको छु।
धेरै जाडो, हिउँ, उहाँ चाहिँ हिउँ चाहिँ आउँछ, गइजान्छ। अलिअलि।
यस्तो साह्रो चाहिँ रहँदैन नि।
अलिअलि आउँदो रहेछ, गइजाँदो।
हाम्रो चाहिँ लु, यहाँ हाम्रो आमालाई इन्टरभ्यू लिनु अरे। कस्तो चलिरहेछ भान्सेको हालखबर?
भान्सेको चाहिँ यहाँनिर बिहान कति बजी, 8 बजी उठेको, 8 बजीदेखि उठेर चाहिँ भात गरिराखेको छु। पकाएँ, सुँगुरको मासु काटेर, बफाएर, भुटेर, गालेर पकाएको छु कोमालाई। अनि कोमाको दाँतले हुँदैन भनेर, अनि पाहुनालाई चाहिँ बेस्ट कुरो मैले एकदम मिठो चाहिँ ढेँडो भात। एक नम्बर ढेँडो भात। अनि किनेमा
सबैभन्दा बेसी त पिपी खुसी होला, होइन? ढेँडो मनपर्छ नि त पिपीलाई। अनि के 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 पकाएको छ लु देखाइदिनु नि त आमा।
अब म पस्केर सबै देखाइदिन्छु।
यो चाहिँ माम हो, यो देखाइदिइहाल्नु पर्यो। यो गालेर पकाएको कस्तो मिठो भएको छ, मैले अघि खाएको। पाहुनाहरू छिटो आएर यो किनामा।
ढेँडो भात खान्छ?
अनि खोइ मेरो सानो भाइ आएको छ यहाँ नानाको घरमा। हाई भनिदिनु न, हेलो भनिदिनु न। यो चाहिँ मेरो सिँढी मान्जुको प्याच हो। छवटा छ माछा, खेलिबस्छ। खोइ मम्मी? मम्मी कहाँ छ?
नानाको घरमा।
नानाको घरमा? अनि तिमी कोसँग आएको?
हाम्रो मम्मीसँग आएको हिजो।
ए, खोज्दैन नि उसले आमा?
आमा सुतिरहेको।
ए।
आनन्द बस्छ।
हो र, सन्तोकी पो रहेछ त। म चाहिँ यहाँ मेरो के भन्नु, मलाई मनपर्ने युट्युबरहरूको हेर्दैछु। यो चाहिँ मेरो छोराको डाइनोसर कलेक्सन हो है। यहाँ पैसा धेरै छ यहाँनिर, चोर लाग्यो भने नि एक दिनभरिको यो। सो हाम्रोतिर चाहिँ यस्तो छ स्नो, बाहिर जानु पनि मन पर्दैन, रोडभरि स्नो, बाहिर पनि यस्तै स्नो। अब यहाँनिर खाली जग्गा छ कि यहाँनिर घर बनिँदैछ, दुईवटा घर बनिन्छ होला। अनि फेरि हाम्रो दुईजना नयाँ छिमेकीहरू आउँछ। अनि अब समरमा चाहिँ हामी यो पछाडि ब्याकयार्डमा उयो गर्छौँ अब, गार्डन गर्छौँ होला, गार्डनिङ गर्छौँ होला मेबी। सो नेबरहरू है हाम्रो यो चाहिँ। उसले खाँदैन यहाँको नानीहरूले, तर दिनु चाहिँ पर्छ है, के खाएको छैन भन्दा।
केही खाँदैन।
ए छैन, म यता बोलिरहेको छु। फेरि भन अरे, फेरि भन। Pomegranate? No, it's pomegranate. Yeah. So यहाँ हाम्रो पिपीहरूलाई चाहिँ खाना खानु बोलाएको, अनि मम्मी र मेरो बहिनीले चाहिँ रेडी गर्दैछ। दाल छैन, दाल त कसले उयो सुँगुरको मासुको झोलसँग झन् खान्छ मजाले। म खुवाइदिन्छु हौ यहाँ बटुकोमा उयो गरेर। सो यहाँ मम्मीले चाहिँ पस्किँदै हुनुहुन्छ बिहानको खाना है, तर अहिले कति भइसकेको छ? 1:30, 1:40 हुनु आँटेछ। त्यो छ। अब म चाहिँ जान्छु होला उतातिर। Oh my God, lock गर्नु बिर्सेछु। अन्त फ्रन्टमा पनि त्यस्तै छ। अब म चाहिँ उता कोमा खस्नु भएको छ नि त, अन्त त्यहाँनिर जान्छु होला सघाउनु। पाहुनाहरू धेरै हुन्छ नि त, अनि यसो खानाहरू बनाउनु सघायो भने नि उनीहरूलाई हेल्प हुन्छ भनेर जानु आँटेको म चाहिँ। हेर के भयो होला नि मेरो भिडियो त सबै चिसोले। So, yeah.
कोमा? कोमा? कोमा?
म उसलाई उयोसँग खुवाएँ। अनि
उता उयो छोडेको मैले।
It's okay.
म अस्तिसम्म त खानुहुन्थ्यो नि त।
अनि केमा रहेछ नि त नि, भयो त नि।
होइन, मासु त मैले यतै छोडेको।
होइन।
यतै हुन्छ छोडेको।
होइन, फेरि त्यो बेला खाएको थियो उता त।
त्यो त हातले निकाल्नु कि?
है, केही नै हुँदैन नि त नि। खानु नि।
खाँदैन सुँगुर त। यो किमा भइरहेछ त।
किन बनाऊ जिन्दाबाद?
तर दीपक त।
म जाँदिनँ पनि।
ए, म घिउ पनि छ हाम्रो घिउ।
घिउ कसले खान्छ?
घिउ, घिउ।
यहाँ खाना धमाधम हुन्छ।
कोमाले खान्छ होला घिउ, अरू कसले खान्छ?
अब पुसैलाई पो भोक्को भयो।
बाबाले खाँदैन, मैले पनि खाँदिनँ।
ए, अँ, घिउ ल्याइदे लु। घिउ खराएर ल्याइदे।
अब?
घिउ त खानुहुन्छ होला। त्यहाँ ढेँडोमा मिठो हुन्छ।
अनि बाबालाई म खाँदैन। कोमाले खान्छ होला। घिउ।
Thank you.
अब पुसैलाई चाहिँ उयो भयो।
कहिले? हामी गएपछि?
त्यही भएर एक्स्ट्रा उयो चाहिँ गर्नु पर्थ्यो क्या। कस्तो मिठो भएको छ नि सब्जी त, तर पुसैले मिस गर्छ है यो सब्जी। त्यस्तो मिठो छ।
कसरी बनायो? कस्तो मिठो?
किमा पनि क्या दामी।
खै मम्मीले कसरी बनाएको?
कस्तो मिठो लाग्यो मलाई।
त फुको भयो नि।
पुसैलाई पनि पुगेको छैन।
अँ, म उयो गर्छु, म खुवाउँछु।
पुसैलाई त छ।
खानु हुन्न अरे।
खाँदैन सुँगुर।
ए, साँचो सुँगुर खाँदैन।
त्यही भएर त नि फेरि अर्को सब्जी नभए त कुखुरा पकाउँथ्यौँ नि।
होइन, होइन।
लोकल कुखुराहरू थियो।
उयो मासुको गेडा निक्लेर नि, त्यसले बोसो निक्लेको कारणले छोडेको होइन।
बिर्सिँदै
मैले भन्नु नि याद भएन, फेरि किमा रहेछ नि त।
होइन, यसलाई बिग इस्यु नबनाऊ, यो it's simple.
किमा।
अब म खानै गाह्रो हुन्थ्यो, के भन्छ, यसलाई पुरै नगरौँ।
किमा खाएकै हो, किमा नहुनु चाहिँ अब अलिकति उयो अप्ठ्यारो हुन्छ खानु।
कला देखा न, त्यो त कला भात त छ। म खुवाउँछु अब।
हुन्छ क्या।
आमा, अलिकति त्यो मामसँग नि त्यो मासुको झोल उयो गरिदिनु नि।
भात रोप्नु छोडे बुढो भइएछ।
पताउँछु पनि होला फेरि म।
क्या दामी भएछ, यता, यता। ल।
हँ?
ल, वा, हामी चाहिँ सुँगुरको मासु किमा ढेँडो खाँदैछु, कस्तो दामी छ। ल, भाउजूलाई धन्यवाद, जति पनि किचन रुम सुबाना।
अनि अर्को पनि भन नि।
यहाँ हेर्नु खाएको।
कत्रा ठुलो गाँस खानु भएन हौ भन।
डक्टरलाई पनि धन्यवाद दिनुपर्छ होइन।
झन् तपाईँहरूलाई धन्यवाद, त्यत्रो टाढो आयो।
अँ, हो त।
कति मिस भइरहेको थियो।
धन्यवाद, धन्यवाद।
म त अस्ति आउनु खोजेको नि।
हामी त हिजो गएर
अँ, किन नआएको अनि?
11 दिन छुट्टी थियो।
अनि के गरे 11 दिन चाहिँ?
सुत्दै बस्यो, त्यो सुतेर बिमार भइरहेको थियो। अस्ति दिन ज्वरो आउँदै जाँदै हेर।
तर मैले भिडियो गएकोहरू देखेको थिएँ, राम्रो लाग्यो देखेर।
बाध्यता लाग्छ।
अब बाध्यता अरे, पक्रेर।
गीत बज्ने बित्तिकै अब नगाउने भन्दा पनि अब बाध्यताले आइहाल्छ त नि।
बाध्यता होइन नि त त्यो त।
भन्दैन त्यसलाई।
बाध्यता भनेको त
गीत गाउँदा त सजिलो गर्नु सक्छ नि त।
दिपकले भन्नु खोजेको त त्यो स्पिकर बज्दा बित्तिकै बाध्यता मतलब इच्छा लाग्ने।
ए, इच्छा भनेको बाध्यता भन्दा चाहिँ अलिक उयो सुन्दर रहेछ क्या।
बाध्यता भन्ने वर्ड अलिक उयो सुन्नु।
त्यो नगरी नहुने क्या, गर्नै पर्ने थियो।
बरु अलिक एउटा चम्चा दिउँ न सुबना।
दिपा नखाने मम? ए, अहिले एकछिन नखाने। ल, म अब प्रयनलाई खुवाइदिनु पर्यो। प्रयन, नानाले मामा खुवाइदिन्छ हस् हस्, नानाले खुवाइदिन्छ हस्। ओके। यहाँ म चाहिँ के हो, भूमि राईको उयो हेरिरहेको छु है भ्लग। कस्तो छ बेबी? मिठो छ?
हामीले चाहिँ
मिठो छ? मामभन्दा धेरै पानी खाँदो रहेछ अझै। माम कस्तो छ? मिठो छ? यमी छ? खाइदिनु। मिठो छ अरे माम।
ल, बोसो बनाउँदैछु।
प्रयनले चाहिँ माम खाँदैछ है।
मतलब जन्मेदेखि खाएको कि अनि नेपालमा छोडेर फेरि खाएँ।
फेरि?
यहाँ आएर फेरि
आम्मा।
खाएँ। तर चाहिँ अब चाहिँ छोडेँ।
ए, मैले पनि त पहिला, मैले नै पहिला त खाएन।
फेरि आउनु, फेरि।
मैले पहिला खाएको थिएन।
फेरि।
अहिले खान्छु मैले, होइन?
आमा। आमा, छक्कै पछि पानी खाँदो रहेछ। उसले छक्कै पछि पानी खाँदा अनि अगाइहाल्छ नि। फेरि। आमा।
के गर्नु सोनाले?
खोइ कता गयो ल? हौ।
मैले पनि छोडेँ नि अस्ति। एक महिना डल्लै खाइनँ।
ओ, यहाँ बस्नु नि सोफामा।
फेरि खाएँ।
सोफामा बस्नु त, अनि म खुवाइदिन्छु। छिटो। हुँदैन अरे हौ, सुँगुरै डुबेको हुन्छ त। के होइन, झोल खानेले सुँगुर नै खाइहालिन्छ नि अन्त।
मलाई चाहिँ सुँगुर अलिक डर लागेर झोल मात्रै खान्थेँ कि।
अँ।
एक ताल चाहिँ खाएँ।
मलाई चाहिँ फेरि सानोदेखि सुँगुर खाने बानी भएर होला, अरू मासु चित्त बुझ्दैन, सुँगुरै खानुपर्छ मलाई।
तर खासै छोड्नु न।
अँ।
एक महिना खाइनँ।
अँ।
फेरि खानु मन पऱ्यो, अनि त्यो पहिला चाहिँ तर्तर भएर मलाई चाहिँ बिरामी भयो नि त।
अँ। त्यो बानी भयो क्या सानै बच्चादेखि नै। यता आउन लु, ज्ञानीले फेरि यहाँ। लु। ज्ञानी मान्छेले अपुइ त्यो लिड त मुखमा हाल्नु हुँदैन त कान्छो।
मलाई मासुको झोल
चोक हुन्छ। चोक भयो भने त अनि मलाई मारे त अनि दिदीकोमा गएर मेरो छोरालाई चोक गराएछ भनेर फेरि। मा मिठो? अँ, यमी। ओके। यो आ गरिदिनु। पानी ए, मामभन्दा धेरै पानी खाँदो रहेछ।
हाम्रो मम्मी भन्दा ढुक्कै बस्छ हाम्रो मम्मी।
अँ, मन पराउँदो रहेछ तिम्रो आमा, मान्दो रहेछ। नानी, त्यो बिर्को हुँदैन हौ हाल्नु, चोक हुन्छ त उयसमा। ल, फेरि आ गर्नु। यमी, यमी छ।
यहाँ, यहाँ।
पानी साह्रो खाँदो रहेछ नि, हो। भिडियो बनाइरहेको छु, नबजा त। भाइरल भएछ भन्छ नि मेरो भिडियो फेरि।
मलाई अलिकति राइस। म धेरै भयो मलाई। म ढेँडो अलिक कम्ती खान्छु।
ओमा, ढेँडो।
क्या भयो?
हामी चाहिँ मोमो बनाएर खानु आँटेको, बेलेर बनाएको। टाइम चाहिँ निकै टेक गर्छ, अघिदेखि हो गरेको। यति नै हो अब, किमा यति नै हो, अलमोस्ट सकिन आँट्यो। अनि यहाँ पकाइरहेको छु। यहाँ 3 मक्टु भएको छ।
फुटेछ मोमो बेलेर बनाएको। अनि निनीहरू नै आउनुहुन्छ अरे, च्यालेन्ज गर्नुहुन्छ अरे, फ्रुटको च्यालेन्जहरू हुन्छ भन्दै हुनुहुन्छ। सो यो चाहिँ हामीहरूले इस्कुस, कोपी अलिअलि मिसाएको प्याज हो, अनि सादा बनाएको, प्लेन बनाएको यसपालि चाहिँ। के पो त्यो मोमोको उयो पनि नहालिकन, के भन्छ, मोमोको मसला नहालिकन बनाएको। So yes, see you guys. अहिले पाकिसकेपछि ल, पाकिसकेपछि म मोमो कस्तो बन्यो तपाईँहरूलाई भन्छु। ए अनि यहाँनिर अचार पनि छ, मैले अघि प्लान गरिरहेको छु मोमोको अचार। यो चाहिँ मोमोको अचार टु स्पाइसी भएको छ यसपालि चाहिँ, नानीहरूले खै कसरी खान्छ, but it's really good. All right guys, see you guys in a while.
नानीले कल गरिरहेको थियो।
Momo चाहिँ यस्तो भएको छ। यो चाहिँ ह्यान्डमेड, हामीले बेलेर बनाएको अचार खाँदैछु म चाहिँ। यहाँ मेरो नानीहरूले खाँदैछ। कस्तो छ रे त मोमो? हँ? मोमो कस्तो छ?
Good.
Good. How about Rayan? Good? Okay.